भाउजूको लागि।
पल पल छोटो छोटो भयो भने तपाईँहरूलाई। हेलो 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 साथीहरू, गुड मर्निङ, नमस्ते। तपाईँहरूलाई हामी बसेको घर देखाउन लागिरहेको छु। यो चाहिँ हामी बसेको घर हो, हामी जहिले यहीँ बस्छौँ। अनि तपाईँलाई यहाँको वेदर भनेको चाहिँ यस्तो छ है, सरर हेर्न सक्नुहुन्छ। ल लगभग हाम्रो आजको गुड मर्निङ भइसकेको छ। अब हामी लगभग यहाँबाट हामी भेटार हुँदै हामी घर जाउँछौँ। अहिले चाहिँ हाम्रो जस हिजो हामी धरानदेखि आएदेखिको आजसम्मको भिडियो चाहिँ हामीले क्लोज गरेर फेरि न्यू भिडियो तपाईँहरूलाई न्यू भिडियो एन्ड भ्लग सुरु गरिसकेको छु मैले। लङ टु लोसी धेरै पछाडि मैले भिडियो बनाउनु पाएँ। धेरै नै खुसी लागिरहेको छ मलाई। तर एकदम बाटो खराबको हुनाले पनि अलिकति गाह्रो भयो, हिजो भिडियोहरू राम्रो बनाउनु पाइएन। ठाउँ चाहिँ दामी छ, चिल छ, र पनि कोसिस जारी छ। सो गाइज, आज चाहिँ हामी अब यहाँबाट हामी अब चिया सिया नास्ता सास्ता खाएर हामी टक्क यहाँबाट हामी भेटार लाग्छौँ। यो चाहिँ हाम्रो राईहरूको मुद्धुम, राईहरूको पहिचानै भन्छ यसलाई चाहिँ। यो चाहिँ हाम्रो चिन्डो भन्छ। यसको विशेषता चाहिँ हाम्रो चाहिँ मर्दा पर्दा जतिखेर पनि चाहिने, शुभ काममा र अशुभ काममा दुइटैमा चाहिन्छ। जस्तै कसैको घरमा अब मरौ परौ पऱ्यो भने पनि यही चिन्डो चाहिन्छ। अनि कसैको घरमा नयाँ बेहुली भित्राउनु पऱ्यो भने यही चिन्डो चाहिन्छ र मर्दा पनि यही चिन्डो चाहिन्छ। त्यसैले सो गाइज, यो चाहिँ राईहरूको यता एकदमै बहुल्यता र अलिकति धेरै राईहरू भएको ठाउँमा चाहिँ टक्कसँगले बनाइहाल्छ क्या यो। अनि राम्रो छ चिन्डो चाहिँ। यहाँ चाहिँ यो चाहिँ यसलाई चाहिँ चाँदी बजार भन्छ। चाँदी बजारमा चिन्डो यस्तो दामी छ। यहाँ माथि चाहिँ के मन्दिर पो छ हौ दाइ, के मन्दिर पो यहाँ माथि? मुक्तिनाथ मन्दिर यहाँ माथि जाने बाटो छ यो, एकदम दामी छ। ल साथीहरू, तपाईँहरू पनि भिजिट गर्न आउनु सक्नुहुनेछ। यहाँ कुनै तपाईँहरूलाई आउँदाखेरि कस्ट कुनै पर्ने छैन। धरानबाट सो त 20 किलोमिटर पनि पर्दैन। बाटो चाहिँ खराब छ, भिरको बाटो हिँड्नुपर्छ, यस्तैको बाटो हिँड्नु चाहिँ पर्ने हुन्छ। कुनै खराबी छैन, 1 लिटर तेलले सर्लक्क आइपुग्न सकिन्छ। अनि टक्कसँगले यहाँ आएपछि चाहिँ हामी चाहिँ जहिले पनि यो 1 2 3 4टामा हामी यो घरमा बस्ने गरेका छौँ। हामी एकचोटि ट्राभल चाहिँ हिँडेर पनि आइएको छ, त्यसैले हामी चाहिँ जहिले पनि यहीँ आउँछौँ। दामी छ, यस्तै छ गाइज साथीहरू। ल है, बबाल छ, बबाल छ, बबाल। किरा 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 किरा। यस्तै छ है गाइजहरू हाम्रो आजको टुर। गर्मीमा घुमाइ छ। हामी अहिले मन्दिर चढ्दैछौँ सरर। र लगभग गाइजहरू आजको हाम्रो न्यू एन्ड नयाँ भिडियो चाहिँ सुरु भइसकेको छ साथीहरू। जति हामी हिजो आयौँ, हिजोको फाल्टै भिडियो छ, आजको हाम्रो फाल्टै भिडियो हो यो। तपाईँहरूलाई लगभग हामी आजको चाहिँ नेक्स्ट डे चाहिँ घर पुगिन्जेलसम्मको हामी तपाईँहरूलाई भिडियो बनाएर देखाउँछौँ। र यो ठाउँमा आएर कता कता घुम्नुपर्ने, कता कता डुल्नुपर्ने, होइन, कहाँ बस्नुपर्ने, कहाँ खाजा खानुपर्ने, तपाईँहरूलाई पल पल छोटो छोटो भयो भने तपाईँहरूलाई भिडियो मैले बनाएर हजुरहरूकै लागि मैले रेडी गरिदिइसकेको छु। तपाईँहरू आउनुहुने भयो भने तपाईँले यो मेरो भिडियो हेरेर तपाईँहरूले मजाले म्याप गुगल हेरेर जत्तिकै बनाइदिएको छु। सो गाइज, साथीहरूकै लागि हो यो चाहिँ। त्यसैले गाइज, आजको हाम्रो न्यू एन्ड नयाँ भिडियो एन्ड भ्लग स्टार्ट भइसकेको म जानकारी गराउन चाहन्छु। सो गाइज, बबाल छ, गर्मी छ, छाता उडिरहेको छु, मन्दिर आइसक्यो। उकालो गर्मी, हल्का छाता उडिरहेको, हावा चाहिँ तर चिसो छ है, हावा चाहिँ चिसो छ। लगभग हामी मन्दिर आइसक्यो। के गर्नु अब, यसो मठ मन्दिरमा पनि धाउने जाने गर्नुपर्छ। सो गाइज, मन्दिर आउनुको लागि हरेक चिजमा रोकटोक छैन। तपाईँहरूलाई एउटै मात्रै कुरा भन्न चाहन्छु, मन्दिर आउँदाखेरि जहिले पनि तपाईँको आत्मा बल र तपाईँको भित्री मनबाट मान्नुभयो भने तपाईँहरूले खासै हरेक चिजहरू बारिराख्नु जरुरी छैन। तर तपाईँको भित्री मन सफा छैन भने मन्दिर आएको कुनै पनि अर्थ हुँदैन। सो गाइज, हामीले खाजा पनि खाइसक्यौँ, भगवान्को काम नपरोस्, के गर्नु, आइहाल्यो। तर मनभित्रबाट मन्दिरलाई हामी सम्मान र एकदम आदर गर्न चाहन्छु म चाहिँ। त्यसैले गाइज, म चाहिँ मठ मन्दिर जाँदाखेरि एकदम मनभित्रबाट जान्छु। त्यसैले मलाई खासै त्यस्तो नुहाएर अनि हरेक चिज गरेर जानु भन्ने पनि मलाई खासै लाग्दैन। मान्छेको मन हो, मनै मन्दिर हो। गर्मी भयो गाइजहरू। ल
कहाँ?
उहाँ तल झर्ना छ।
ब्लुटुथ मारौँ है, को कसको अन छ।
नमस्ते झर्ना।
होइन हौ, यहीँ तलतिर झर्ना छ क्या, दामी ठुलो नमस्ते झर्नाभन्दा ठुलो छ अरे।
एकछिन टाढो बस्छ भन्छ एकछिन।
कति फर्किनु त पर्छ होइन?
यहीँ तलतिर हौ, यहीँ गाउँमा हो क्या त।
जानु त जानु, जानु जानु जानु, घुमेर आऊ।
कि आज नि यतै, कि आज नि यतै सुत्ने हो?
म नसुत्ने, म त बेलुका घरमा पुग्ने, यहाँ दिनु पर्ने।
म त जाँदैन।
कस्तो भइसक्यो राति, यस्तो घुट्नु पऱ्यो होइन, ए गरे म त राति यस्तो घुट्नु पऱ्यो होइन, ए गरे म त यस्तो उत्रुले मारेँ होइन, पडाक्क पड्काइहाल्छु त्यो।
कसको ब्लुटुथ अन छ?
मन्दिर हो, पहिरो फगी चलिरहेको छ। यहाँ मन्दिर छ जङ्गलको बिचमा, बस्ने हटहरू छ। ल गाइजहरू, यो चाहिँ धनकुटा, धनकुटा होइन धनकुटाको चाँदी बजार स्थित एकदमै हरियाली ग्रिनरी बबाल छ।
धनकुटा।
यहाँको मौसम तपाईँहरूलाई वाउ नै भन्नुपर्छ, यहाँको मौसम बबाल छ। सो गाइज, यहाँनिर चाहिँ एउटा मुक्तिनाथको मन्दिर पनि रहेछ जङ्गलमा। हामी यहाँ मुनि जहाँ बसिएको थियो चाँदी बजार, अहिले हामी मुक्तिनाथ मन्दिर दर्शनको लागि आइसकिएको छ। यस्तो राम्रो छ साथीहरू, यस्तो राम्रो छ यहाँको सो वातावरण अनि ग्रिनरी हरियो एकदम बबाल कुल। यहाँ कुनै घरहरू छैन, वरिपरि जङ्गल, सालको रुखहरू है, हरेक बोट बिरुवाले साथ दिएको रहेछ। अनि यहाँ लगभग भर्खर धुपीहरू यस्तै डेकोरेसनको बिरुवाहरू पनि भर्खर यहाँ नर्सरी गरिरहेको रहेछ। अहिले हामी चाहिँ यहाँनिर आइपुगेको छौँ। यस्तो दामी छ गाइजहरू, यस्तो दामी छ साथीहरू। यो चाहिँ मुक्तिनाथको मन्दिर रहेछ। यहाँ चाहिँ हामीले चाहिँ ल आउन त यहाँ कस्तो छ यहाँ आउँदाखेरि भनेर आउँदाखेरि चाहिँ एकदम रमाइलो बवाल छ, चिल। यहाँनिर चाहिँ एकदम आनन्द। यहाँ हाम्रो दाईहरू एकदम यहाँको ग्रिनरी हेरेर रमाइरहेको अवस्था छ। दाइ के छ आज?
उयो राम्रो छ, यो भलाइको बोट चिनाइदेऊ है सबैलाई।
यो भलाइ हो?
यो भलायो भन्छ, 7 महिनाको बच्चाहरूलाई चाहिँ परालमा यो भलायो राखेर डढाउँछ, यानि कि भलायो नउस्रियोस् भनेर।
यस। ए
पहिलाको भलायो उस्रिने धेरै प्रब्लमहरू हुन्थ्यो, त्यो कारणले चाहिँ यसलाई परालमा राखेर 7 चोटि
डढाउँछ है।
डढाएर।
ल गाइस, विशेष गरी एउटा रुखको
कसले भनेको? हावा गफ दिन्छ क्या हो? हावा गफ कसले भनेको? हेत्तेरिका। हावा जतिकै।
तपाईँलाई चाहिँ दाइ खासै थाहा छैन कि यो रुखपातको बिरुवामा
यो भलाइ भनेको? भलाइको भलाइ हो नि त हौ।
हो, चिलाउँछ नि होइन?
कहाँतिर छ पुरा निक्लिन्छ नि।
त्यो त्यसको चोप चाहिँ छुनु हुँदैन, त्यति हो।
त्यति हो।
चोप चाहिँ छुनु हुँदैन। त्यो अरू गफ चाहिँ नसुन्नु फेरि।
के हो? ल यस्तो छ, हावा बबाल छ, हावा बबाल, वा वा वा, सोलिड छ, सोलिड छ गाइजहरू है, चिल छ यहाँ, आनन्द छ।
ठुलो त यहाँ छ त हौ।
अनि हाम्रो दाइ आनन्द दाइले चाहिँ एकदम यहाँ
टिपेर कुदाएर है।
कता हान्ने हौ?
यहाँ आएर दाइले के गर्नु छ, यहाँको हरियाली, यहाँको स्वच्छ वातावरणलाई चाहिँ दाइले चाहिँ सदुपयोग हेरेर, यहाँको वातावरण हेरेर चाहिँ, यहाँको ग्रिनरी हेरेर चाहिँ दाइले चाहिँ केही गर्नु नसकेको, केही बोल्नु नसकेको सर्लक्क दाइ चाहिँ ढलिदिनु भएको छ।
होइन, यहाँ राम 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 थुकेर हान, थुकेर थुकेर तिमी पनि थुकेर हान। के के हुनसक्छ म त नि
यस्तो दामी लाग्यो होइन दाइ?
धेरै दिनपछिको तनावहरू चाहिँ जस रिफ्रेस भयो जस्तो क्या।
रिफ्रेस भयो। जे होस् तपाईँको चाहिँ साउन महिना चाहिँ घिन लाग्दै रहेछ अरे।
म त रिफ्रेसै हुन्छ एकछिन रिफ्रेस हुन्छ कि फेरि पुनः आइहाल्छ।
अलिक मलाई चाहिँ अलिक राम्रो भएन क्या, घाउहरू आउने, चिलाउनेहरू आउने, अनि बेसी गर्मी चाहिँ म सहनु सक्दिनँ होइन।
केरा खानु न, पेटमा दामी हुन्छ,
त्यही भएर
अनि व्यापार बिजनेस पनि नफा
व्यापारहरू पनि अलिकति डाउन नै छ होइन।
ग्यास्ट्रिक।
डाउनै छ है,
त्यही भएर अनि मान्छेहरूले अब साउनमा मासुहरू बार्ने, त्यति ड्रिङ्क्सहरू नगर्ने, सो अहिले अलिकति
आँप केरा लिची, लिची पनि
तनावै छ।
रेस्टुरेन्ट क्याफेहरू पनि अलिकति त्यस्तो साह्रो चलेको छैन, त्यही भएर
लिची झन् डेन्जर।
जस आज दाइले पनि चिल भइराख्नु भएको छ यहाँनिर।
आँप केरा लिची खानु।
अनि हामी चाहिँ यहाँनिर भोक लाग्यो भने हामीले चाहिँ this is banana,
banana local यहाँको एकदम अर्ग्यानिक प्योर बनाना है, यस्तो दामी टेस्टी छ।
नेपालीमा चाहिँ अर्ग्यानिक लोकल केही नहाली रुखमै पाकेको केरा,
खै अर्ग्यानिक हो कि म हेर्छु एकचोटि।
ल गफ दिने भन्नु
ए किराहरू कुद्दो रहेछ, हो रहेछ,
गफ दिने
अर्ग्यानिक अर्ग्यानिक।
किराहरू कुद्दैछ। ए
होइन होला, धरानबाट ल्याएको होला भन्नु न।
कमिलाहरू कुद्दैछ पुरा।
किनेको 50 रुपिस पर दर्जन हो यो। धरानमा चाहिँ 120देखि 140 160 रुपियाँ पर्छ है यत्रो केरा।
तर जस यो केराको टेस्ट चाहिँ ओभर दामी छ है।
मालबुकलाई धरानमा त्यति पर्छ, यहाँ चाहिँ 50 रुपिस ओन्ली दर्जन।
ओभर यम्मी छ
खाट टेक्नोलोजी,
के अरे?
पावर अफ खाट टेक्नोलोजी
ए खाट टेक्नोलोजी। यो विशेष गरी चाहिँ कसको लागि एक्सर्साइज हो यो?
यो भाउजूको लागि।
यो केरा चाहिँ स्विट।
ल, अनि हामीलाई भरपुर मनोरञ्जन दिने चाहिँ हाम्रो JBL पनि छ साथमा। सो हामीलाई यो JBL एकदमै साथ दिएको छ। हामीले धरानबाटै बजाउँदै आएको, अहिलेसम्म बजिरहेको छ। यसले चाहिँ सानोतिनो सानोतिनो बिहा नै धान्दो रहेछ, म यति चाहिँ विश्वास माने। ल ल गाइजहरू, हामी चाहिँ लाग्यो अब लगभग हामी यहाँबाट अब बिदा भइयो मन्दिरबाट। हामी लाग्दैछौँ। सिँढी एकदम यस्तो चिप्लो, एकदम चिप्लो सिँढी। तल सिधै गएपछि चाहिँ तपाईँको एउटा हाम्रो राईहरूको पहिचान चिन्डो छ। तपाईँहरूले लोकेसन त्यही चिन्डोलाई हेरेर पनि आउनु सक्नुहुन्छ। सो गाइज, मन्दिर यसरी उकालो जानुपर्छ। तपाईँको लामो छ सिँढी चाहिँ, लामो चिप्लो। हामी लगभग यहाँ आधी घन्टाको हाम्रो अवलोकन बसाई रमाइलो गफ गरेर हामी झरिसक्यो। सो गाइज, अब हामी कता लाग्छौँ, भेटार हुँदै जान्छौँ या हामी अब पुरानै पहिलाको हिजोकै बाटो जान्छौँ त्यो थाहा छैन। अब यहाँ बोसहरूले के भन्छ, अब ठाउँ चाहिँ दामी छ। ल हेर्नुहोस्, बबाल छ यार, यस्तो छ है गाइजहरू। ल तल चिन्डो दामी छ, दामी छ, बबाल छ गाइजहरू, बबाल छ। बाटो हेर्नुहोस्, बाटो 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 दामी छ। माथि गएर मन्दिरको दर्शन पनि गरियो, हल्का डान्स पनि गरियो। अब बिहानको हाम्रो खाना भएको छैन, हामीले बिहान चाहिँ नास्ता गर्यो। नास्ता पनि हामीले पचाउने काम पनि गरिसक्यो। सो गाइज, अब हामी लगभग अब हामी लाग्छौँ। जस दामी छ ठाउँ, चिल छ, बबाल छ। लाइन यसरी लगेको रहेछ, एकदम पहाडै पहाड, पहराहरूले रुखहरूले एकदम साथ दिएको, एकदमै ग्रिनरी छ। यो मौसम पनि यही उयसकै हो, दामी छ। तपाईँहरू आउनु सक्नुहुन्छ, एकदम राम्रो छ। वान डे तपाईँहरूले 10 बजे खाना खाएर हिँड्नुभयो भने पनि यहाँ आएर मन्दिर दर्शन गरेर यो ठाउँमा बसेर खाजा नास्ता खाएर पनि तपाईँहरू तुरन्त घर पुग्न सक्नुहुन्छ। सो गाइज, बबाल छ। यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई हामी देखाउने जमर्को गरिरहेका छौँ। टिम्बुर हो यो? ए हो रहेछ, बोके टिम्बुर हो। हो टिम्बुर बनाइरहेछ। यो टिम्बुर चाहिँ अचारमा लगाएर खाने। यहाँको त हरियो ग्रिनरीको त कुरै नगर्नुहोस्, कस्तो छ कस्तो छ नि। ल गाइजहरू, हामी चाहिँ यो हाम्रो चाँदी बजारलाई बाई बाई गर्दै हामी चाहिँ घरतर्फ फर्किने क्रम जारी छ।
तयारी रेडीमा छौँ। सो गाइज, अब हामी बाटोमा के हुन्छ तपाईँहरूलाई फेरि भिडियो बनाएर तपाईँहरूलाई पुनः देखाउने कोसिस गर्नेछौँ। भरपुर मनोरञ्जन त पक्कै पनि तपाईँहरूले लिनुहुनेछ हाम्रो भिडियो हेरेर। तर जो कोही तपाईँहरूले सब्सक्राइब एन्ड लाइक गर्नु भुल्नु भएको छ भने चाहिँ प्लिज गर्नु होला है, न्यू कमर्स गाइजहरूको लागि। ल गाइजहरू, हामी चाहिँ भन्ज्याङ आइसक्यो। अब लगभग हामी यहाँबाट धरान लाग्छौँ। लगभग हाम्रो अब डेस्टिनेसन घरसम्मको हुनेछ। लगभग अब हामी छिटै छिटै घर पुगिन्छ होला, 15-20 मिनट पछाडि। आउँदाखेरि पुरै भिडियो चाहिँ बनाउन सकिएन, किनभने एकदमै पहिरोको बाटो एकदम गाह्रो थियो। त्यसैले यसो गाइज, अहिले चाहिँ हामी धरानलाई प्रस्थान गरिसकेको छौँ। यो धरान 20 नम्बर वार्ड आइसकेको छ। ल है लाउरेको छोराहरू, ल है ल। बवाल छ बवाल, दुईजनाको चैन छ।
जेठा माइला।
सो गाइज, हामी धरान प्रस्थान गरिसकेका छौँ। धरानको हाम्रो मङ्गलबारीको थोरै साइडमा हाम्रो यो रहेको हर्क साम्पाङको साबुन फ्याक्ट्रीमा हामी झरिसकेका छौँ। देख्न सक्नुहुन्छ साबुन फ्याक्ट्री त्यो हरियो हो। त्यो हरियो ठुलो। हामी चाहिँ धरान आइपुग्यो है। धरानको यो तपाईँहरूले हेर्न सक्नुहुन्छ मङ्गलबारीको मौरी पालन हुने ठाउँ। के चोक आइसक्यो है, आइसक्यो हामी। साबुन फ्याक्ट्री चाहिँ यही हो है। तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। फ्याक्ट्री चाहिँ बनिसकेको छ। साबुन चाहिँ कहिले यहाँको साबुनले लुगा धुनु पाउने हो, मायालु साबुनको चाहिँ थाहा छैन। साबुन फ्याक्ट्री चाहिँ यही हो। ल गाइज, साबुन फ्याक्ट्री यही हो। अब हामी लाग्छौँ। यहाँदेखि उता हाम्रो मङ्गलबारी।
अलिकति ग्राभेल आयो फेरि।
थोरै ग्राभेल, त्यहाँदेखि पिच चाहिँ पिच। ए, हाम्रो आजको यो बिहानको खाना चाहिँ सिकिस्त छ, यता उठ्नु न। बिहानको खाना चाहिँ हाम्रो यो हो। अब अलिकति खाना खायो भने चाहिँ हिजो बेलुका भाले खाइयो, भाले खाएपछि चाहिँ यो खानुपर्छ, किनभने अब अहिले बिहान पनि खाना खाइयो भने चाहिँ गाह्रो हुन्छ।
अरू चाहिँ कहाँ गयो?
ओ साथी, आउनु हौ।
ल।
आइज न।
खाउँ न सबैले।
खानु,
हँ?
खानु, खानु।